खालि लेङ्गेहरू मात्रै लिन्छ।
लेङ्गो यहाँ ल, लेङ्गो आयो, लेङ्गो।
अरे आरुषि बहिनी होइन? नमस्ते। मेला हेर्न पूर्वी लन्डनबाट रेलमै चढी आए, साथीभाइ भेट्ने नि उहीमा। 2 घन्टाको चाहिँ ड्राइभिङ पछि बल्ल आइपुग्यो हामी चाहिँ क्याम्पटन पार्कमा। नेपाली मेलामा चाहिँ तमुधीले आयोजना गरेको नेपाली मेलामा दिदीबहिनीहरू चाहिँ टिकट। नमस्ते नमस्ते। लमजुङ समाजको युथ। ओ भिथेवा जाति म ल। यस्तो ठाउँ छ कि अब एकदम कार पार्क चाहिँ अब रुखको मुनितिर चाहिँ लगेर राख्नु पऱ्यो। आज त अलि छिटो आएको भएर अझै पार्किङ चाहिँ स्पेस छ। हेर हाल्यो हुँदैछ के हो। बाबु यता हेर ल, बाबा हेर को हो यो? हामी चाहिँ यहाँ क्याम्पटन पार्कमा आइसकेका छौँ। यतिखेर लाइन एकदम लामो छ। अब हामी टिकट काउन्टर यहाँ चाहिँ टिकट काटिसकेपछि हामी भित्र छिर्नेछौँ। पर पर्सन 5 पाउन्ड। म तलको है। यो झोलाभित्र चाहिँ भएन कि। यो झोला चाहिँ भनेको झोला। हात थाक्यो यार चिलाएको।
होला। Thank you.
हात थाक्यो यार चिलाएको।
धन्यवाद। उद्घोषक। सम्पूर्ण कलाकार साथी युके अनि पञ्चौँ नेपाली मेला 2024का आयोजक संस्था तमु युकेका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अतिथिज्यूहरू र उपस्थित सम्पूर्ण इष्टमित्रहरूमा तमु कलाकार साहित्य समाज युकेको तर्फबाट म अध्यक्ष पदम गुरुङको हार्दिक हार्दिक अभिवादन तथा छ्याजालो। नेपालको चार जात 26 वर्णको फुलबारीमध्ये एउटा सुन्दर संस्कार संस्कृति भएको जाति हो गुरुङ जाति। यसको आफ्नै भाषा, वेशभूषा अनि सुन्दर संस्कृति आज पर्यन्त छ भन्न पाउँदा अति गर्व लाग्छ। तर आफ्नै मूल देशमा पनि गैर गुरुङ अनि पश्चिमा संस्कारले हाम्रो भाषा संस्कारमा प्रभाव पारिरहेको बेला हामी यस पश्चिमा देशबाट नै यसको संरक्षण सम्वर्धनमा अरू गुरुङ संस्कार जस्तै लागि परेर सांस्कृतिक रूपले अगाडि बढ्ने उद्देश्यले 2015 सालमा स्थापित यस तमु कलाकार साहित्य समाज युकेले हाम्रा रोदी घरमा झल्किने सोरठी ढाटुहरूको साथै विभिन्न गुरुङ गीतहरू, रैथाने गुरुङ गीतहरू प्रस्तुत गर्दै रोदी साँझ 1, रोदी साँझ 2 र रोदी साँझ 3 सम्पन्न गरिसकेको जानकारी गराउँदछौँ। प्रत्येक 2-2 वर्षमा हुने यस रोदी साँझमा सिर्फ गुरुङ भाषाका गीतहरू, नृत्यहरू प्रस्तुत गर्दै रोदीमय र गुरुङमय हुने जानकारी गराउन चाहन्छु। आगामी 2025 सालको 29 मार्चमा, हजुर अब आउने मार्चको 29मा चौथो रोदी साँझ हुन गइरहेको छ। यहाँहरू आफ्नो नानी केटीकेटीलाई लिएर कार्यक्रममा पाल्नुहुन अग्रिम निमन्त्रणा गर्दछु। दर्शकवृन्द, पे मसे छा भमु, छ्या मसे लु ममु, लु मसे पे ममु भन्ने तमु स्लोगनलाई अनुसरण गर्दै हामी सांस्कृतिक क्रान्तिको अभियानमा लागि परेका छौँ। यसर्थ तपाईँहरूले तमु भाषा, गीत सङ्गीतमा चाख राख्ने अनि संस्था नेतृत्व गर्ने क्षमता राख्ने नानी बाबुहरूलाई यस तमु कलाकार मञ्चमा आउन प्रेरित गरिदिनुहोस्। हामी सांस्कृतिक अभियानबाट तमु भाषा, वेशभूषा, तमु गीतका धुनहरू, ट्युनहरू र बाजागाजाको चिनारी बनाउँदै अगस्त भए पनि केही हदसम्म गुरुङहरूको भाषा, वेशभूषा, संस्कार संस्कृतिलाई संरक्षण र सम्वर्धन गरेर भावी पुस्तालाई हस्तान्तरण गर्न लागि पर्ने परेका छौँ। तसर्थ हजुरहरूको साथ र सहयोग पाएमा हामीले हाम्रो अमूल्य संस्कार संस्कृतिको जगेर्ना गर्न अवश्य सक्नेछ। हजुरहरूले तमु कलाकार साहित्य समाज युकेको बारेमा अझ विस्तृत जानकारी चाहेमा संस्थापक अध्यक्ष लगायत कुनै पनि सल्लाह चाहिएमा हामीसँग सिधै सम्पर्क गर्नुहुन
धन्यवाद न्हिपेबालाई। पदमजी, ल। तमु कलाकार मञ्च युकेलाई हार्दिक कृतज्ञता व्यक्त गर्दछु। बिस्तारै प्रस्थान गरिदिन म अनुरोध गर्दछु।
भिडियो
ल Thank you, thank you, thank you so much.
Shekhar भाइ होइन?
अरे
हो यार, होइन आउँदैछ भन्ने कता कता फेसबुकमा साथी छ के भाइहरू बिजी बिजी है।
दुई दिन मात्रै भयो। होइन दाइ,
धेरै धेरै धन्यवाद। र सम्पूर्ण सम्मानित व्यक्तित्वहरूलाई
अर्काको मात्रै कति खिच्ने, आफ्नो पनि खिच्ने।
ओहो, ल सोल्टीसँग भेट भयो यहाँ धेरैमा है।
त्यो नेपाली मेलामा मात्रै भेटिन्छ यार। यस्तो लेङ्चाहरू यार, खालि लेङ्गेहरू मात्रै लिएर हिँड्छ।
पहिला नि हो है। ए, लेङ्गे यहाँ ल। ए, लेङ्गे आयो, ल, लेङ्गे छ।
खालि लेङ्गे मात्रै लिएर हिँड्छ। मान्छे मुखिया हो नि हो।
मुखिया पहिलाको हो क्या, अझै चल्छ के?
हजुर भन्छु न, अझै चल्छ नि। अरे आरुषि बहिनी होइन?
आरुषि
नमस्ते।
टप डान्सर।
नाम सुनेको हेरेको तर नभेटेको त्यस्तो हो नि त।
कृष्ण सर उहाँ पनि पुरा गीतहरू बनाउनुहुन्छ, कति धेरै गीत बनाउनु भएको छ होइन, कौरा ठाडो भाका होइन, लमजुङी हो कि लमजुङी ठाडो भाका।
ए, लमजुङ पुगेको छ।
लमजुङ समाजको।
हजुर।
लमजुङ त पुगेको छ।
धेरै छ कि ए कोही नि यहाँ फोटो खिच्ने अरे क्या।
ए ल ल, हुन्छ हुन्छ, ल खिच्नु।
हजुर, अब म यतिखेर यहाँहरूमा प्रस्तुत गर्न गइरहेको छु अथवा आफ्नो प्रस्तुतिको लागि स्टेजमा आमन्त्रण गर्दछु तमु कलाकार सांस्कृतिक मञ्च युके। तमु कलाकार सांस्कृतिक मञ्च युके यस्तो मञ्च हो, यस्तो कलाकार मञ्च हो जो युकेभरि बसोबास गर्ने तमु कलाकार साथीहरूको एउटा साझा मञ्च हो। हो, त्यही साझा मञ्च, त्यही तमु कलाकार सांस्कृतिक मञ्चका कलाकार साथीहरूले आज यहाँहरूमा विशेष प्रस्तुति लिएर आउनुभएको छ। मलाई लाग्छ उहाँले पनि प्रतियोगितामा भाग लिनुहुन्छ। लक्ष्मीजी, कविताजी, अस्मिता राणाजी, यहाँहरू एकदमै होइन तयारी हुनुहुन्छ होला। अबको प्रस्तुति प्रतियोगितामा सहभागिता उहाँले जनाउनुहुनेछ र उहाँको सातजनाको यो समूहले आज हामी माझ।
हजुर, हाम्रो सहभागी कलाकारहरू हुनुहुन्छ श्री प्रसाद गुरुङ, जुना गुरुङ, श्रेया गुरुङ, श्रुति गुरुङ, आयुषा गुरुङ, केशल गुरुङ, लोनी गुरुङ र यस गीतका कोरियोग्राफर हुनुहुन्छ श्री प्रसाद गुरुङ। धन्यवाद।
अनि यो कुरा भनिरहँदाखेरि यस गीतका गायिका आज हामी माझ हुनुहुन्छ उषा गुरुङ, जसले अघि नै एउटा मिठो प्रस्तुति दिएर गइसक्नुभयो। उषा गुरुङजी पनि कतै हुनुहुन्छ भनेदेखिलाई तपाईँको गीतबाट तमु कलाकार सांस्कृतिक मञ्चले आफ्नो प्रस्तुति दिँदै आइरहनु भएको छ र उहाँले यतिखेर गीत मार्फत भन्दै हुनुहुन्छ कति छाबा ङै जोबन। साँच्चै नै हेर्नुहोस् त कति छाबा उहाँहरूको जोबन, ङै जोबन होइन कि उहाँहरूको जोबन, अर्थात् कति राम्रो मेरो यौवन भन्न खोजेको यो गुरुङ भाषामा हो। गुरुङ भाषामा हामी साझा 36 वर्णको हामी साझा नेपाली, विभिन्न भाषामा बोलिने हाम्रा ती मध्येमा पनि गुरुङ भाषा, गुरुङ जाति, एक जाति र एक भाषा। त्यसैमा गुरुङ भाषाको यो प्रस्तुति तमु कलाकार सांस्कृतिक मञ्चको तर्फबाट स्वीकार्नुहोस् यो मिठो प्रस्तुति तमु कलाकार सांस्कृतिक मञ्च युकेको तर्फबाट।
ओइ नानी।
लमजुङ समाज युके फेरि दोस्रो चरणमा एउटा लोपोन्मुख ठाडो भाका नृत्य लिएर तपाईहरूको सामु आएका छौँ। ठाडो भाकाको कहानी भन्नुपर्दा लमजुङको देवबहादुर दुरा, पञ्चसुब्बा गुरुङ र पछि आएर भेडी खर्के साइलो दीर्घराज अधिकारीज्यूहरूले ठाडो भाकालाई अगाडि बढाउँदै आउनुभएको हो र अहिले पछि लमजुङको करापु टार, इलम पोखरी बजार, पीठ बजार, गोर्खाको भच्चक बजार जस्ता अनेकौँ ठुला साना जात्राहरूमा रातभरि घन्किने ठाडो भाका बिस्तारै लोपोन्मुख भइरहेको थियो, तर अहिले आएर राजु परियार, डम्फुदुरा, चिजा तामाङ, चिज गुरुङ जस्ता कलाकारहरूले ठाडो भाकालाई अहिलेको मिडियामा ल्याएर फेरि त्यसको नयाँ रूप दिन तयार भएका छ। तसर्थ युकेमा पनि हाम्रो लमजुङ समाजका आजीवन सदस्य कृष्ण गुरुङको संयोजनमा आज तपाईहरुको सामु एउटा ठाडो भाका, छोटो मिठो ठाडो भाका मञ्चन हुँदैछ। धैर्य राख्नुहोस्, अवश्य पनि यो एउटा लोपोन्मुख सांस्कृतिक नृत्य हो। यसको आफ्नै रूप, एउटा स्वाद छ। अवश्य पनि तपाईहरुले ठाडो भाका के रहेछ र कस्तो हुँदो रहेछ भन्ने कुरा अवश्य पनि अब हामी प्रस्तुत गर्नेछौँ र त्यसको स्वाद लिनुहोला भन्दै लमजुङ समाज युकेको तर्फबाट ठाडो भाका प्रस्तुत गर्न गइरहेका छौँ। स्वीकार्नुहोस्। धन्यवाद।
फलामे ताई श्री कृष्णजीको 1600 गाई गाह्रो रहेछ चराउन। कामती कलाई कामती कलाई रेप्दिने रलाई सतीजुको कुरा हनुमानले लङ्का दियो जलाई। नेपाली मेलामा इष्टमित्रहरूसँग भेट्न पाउँदा मनमा खुसी भएको छ होला सबलाई। आकाशैको नौलाखे तारा दुवै हात जोडी दर्शन नमस्कार इष्टमित्र सबैलाई।
कुवाको पानी बोकेर
घरले छाए नेपाली मेला हेर्न पूर्वी लन्डनबाट रेलमै चढी आए, साथीभाइ भेट्ने निउमा। काँचो पाते कैछ लमजुङ बेसी सहरमाथि, एसियाकै नमुना गाउँ घले गाउँ रहेछ, स्वर्ग जस्तै राम्रो ठाउँ। रानीवनको बाटो तपाईँ हामी काको काको तमुदीको मेलाले गर्दा सबैजना आज क्याम्पटन पार्कमा भेट हुन पाएको। बाजा बज्यो धेरै लमजुङे ठाडो भाका गाउँदा आजखेरि गल्ती भए माफै।
आजको यस नृत्य आयोजित 15औँ नेपाली मेलामा यतिखेर
यो चाहिँ लाखे टोली।
आजको यस कार्यक्रमका
यता चाहिँ स्टलहरू, खाने र खानेकुराको स्टल र सामानहरूको स्टलहरू यहाँ प्रशस्तै राखिएको रहेछ यसपटक चाहिँ। सायद यो स्टलहरू धेरै भएर पनि होला। गत वर्ष चाहिँ ठ्याक्क रेली यो झाँकी चाहिँ यताबाट सुरु हुन्थ्यो भने अहिले चाहिँ ठ्याक्क अपोजिट उताबाट चाहिँ सुरु भएर यता टुङ्गिन्छ। र यस आफूलाई भोक लाग्यो भने खाने कुराको यो मोमो स्टलहरू पनि थुप्रै छ र सामानहरू पनि नेपालबाट ल्याइएको यो जुन डोकोहरू, नाङ्लोहरू थुप्रै थुप्रै कुराहरू चाहिँ हामी किन्न सक्छौँ आज। र अर्को कुरा चाहिँ नेपालमा बरु चाहिँ यो मेलातिर चाहिँ त्यति नेपाली कलाकारहरू भेटिन्थेन। यहाँ चाहिँ आज चाहिँ 30-35 जना कलाकारहरू चाहिँ देखिसक्यो नेपालबाट चाहिँ। अहिले आफ्नो साङ्गीतिक भ्रमणमा युके आउनुभएको कलाकारहरू चाहिँ थुप्रै कलाकारहरू चाहिँ यहाँ चाहिँ हामी देख्न सक्छौँ। जे होस् रमाइलो हुँदैछ आज चाहिँ यो नेपाली मेलामा। यता चाहिँ छ्याडो हाम्रो तमुहरूको एउटा मौलिक संस्कृति छ्याडो हुँदैछ।
नयाँपट्टिबाट आउँदै हुनुहुन्छ प्लमस्टेड पशुपतिनाथ टेम्पल प्लमस्टेड।
र उहाँको स्पिकरको लागि हामी बोलाउँदैछौँ नीलहरि घिमिरे गुरुज्यू, यहाँ हामीसँग आइसक्नु भएको छ छोटो मिठो मन्तव्यको लागि। Thank you.
यसको साथसाथै म के अनुरोध गर्न चाहन्छु भने कृपया हाम्रो यहाँ लाइनमा बस्दै गर्नुभएको समाजका स्पिकरहरू कृपया यता पनि डाक्टर बसिदिनु हुन अनुरोध गर्दछु स्पिकर्स, किनभने हामीले स्पिकर्सहरूलाई चाहिँ यतापट्टि कुर्सी छ, यता आएर बसिदिनु होला।
Siddha Baba Mahayogi spiritual academy युकेको लागि स्पिकर हुनुहुन्छ Rajani and Sunita.
Sunita, please come to the stage.
Please स्टेजमा आइदिनु होला।
कृपया स्टेजतिर आइदिनु होला रजनी एन्ड सुनिता।
रजनी एन्ड सुनिता, कृपया तपाईँको मञ्च अर्डर यदि हामी नाम बोलाउँदैछौँ भने स्पिकर्सहरू अगाडि स्टेजमा यदि हामीसँग रिपोर्ट गरिदिनु भयो भने हामी आभारी हुनेछौँ। समयको पाबन्दीले गर्दाखेरि तपाईँहरू प्लिज अगाडि आइदिनु होला। स्पिकर्सहरू रेडी भएर बसिदिनु हुन म आग्रह गर्दछु।
किराँत याक्थुङ चुम्लुङ ग्रेटर लन्डन शाखाले आज यो प्रस्तुति विशेष गरी बेलायतमा रहेका लिम्बू समुदाय कसरी प्रवासमा बसेर पनि आफ्नो संस्कारलाई, आफ्नो संस्कृतिलाई जगेर्ना गरिरहनु भएको छ, आफ्नो भाषालाई, आफ्नो लिपिलाई कसरी संरक्षण गरिरहनु भएको छ भनेर एउटा प्रस्तुत गरिरहनु भएको छ बेलायतका महानुभावहरूले। उहाँहरूले आज यो तमुदी युकेको 15औँ नेपाली मेलामा लिम्बू अर्थात् याक्थुङहरूको संस्कारलाई, संस्कृतिलाई यहाँ प्रस्तुत गरिरहनु भएको छ। यो मौका प्रदान गर्नुहुने नेपाली मेलाका आयोजकलाई तमुदी युके लगायत सम्पूर्णलाई हामी धेरै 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 धन्यवाद दिन चाहन्छौँ। विश्वको सुदूर कुनामा यो पश्चिममा बेलायत जस्तो ठाउँमा पनि नेपालमा रहेका लिम्बू जातिहरूले आफ्नो संस्कारलाई, आफ्नो संस्कृतिलाई, आफ्नो कलालाई संरक्षण गर्न र नयाँ पुस्ता हस्तान्तरण गर्नको लागि यो महत्त्वपूर्ण काम गरेर आइरहेको छ। किराँत याक्थुङ चुम्लुङले सन् 2003मा यो किराँत याक्थुङ चुम्लुङ युकेको स्थापना भएको हो र आजसम्म 1700 भन्दा बढी पञ्जीकृत सदस्यहरू यो किराँत याक्थुङ चुम्लुङमा आबद्ध छन् भने अन्य झन्डै 50,000 भन्दा बढी लिम्बू समुदायका मानिस।
शेर्पा समुदायहरू उच्च भूभागबाट बसोबास गर्दै नेपालको 58 जिल्ला आज विश्वको 22वटा देशमा चाहिँ हामी यसरी नै संस्था गठन गरेर बसेको छ। शेर्पा समुदाय 2003 सालमा क्याप्टेन काजी शेर्पाको नेतृत्वमा स्थापना भएको थियो र स्थापना कालदेखि नै आफ्नो कला भाषा संस्कार र संस्कृति जगेर्ना गर्न हामीले यस जमर्को गर्दै आइरहेका छौँ। साथै शेर्पा समुदायको एउटा नृत्य।
अनुरोध गर्दछु अभिषेक श्रेष्ठ, हम्टी मोमो। अभिषेक श्रेष्ठ झाँकीतर्फ थर्ड हुन सफल हुनुभएको छ। किराँत राई यायोखा third place for best झाँकी। फर्स्ट रनर अप र यो झाँकीतर्फको सेकेन्ड हुन सफल हुनुभएको छ किराँत याक्थुङ चुम्लुङ। 2024को झाँकीतर्फको प्रथम हुन सफल छ पासा पुच्छा गुठी। यायोखा डान्सतर्फ थर्ड प्राइज। द्वितीय हुन सफल हुनुभएको छ none other than Pasha Pucha Guthi UK। नृत्य प्रदर्शन गरेर प्रथम हुन सफल हुनुभएको छ किराँत याक्थुङ चुम्लुङ। निकै नै आफ्नो संस्कृतिलाई जगेर्ना गर्दै नृत्य प्रदर्शन गरेर आजको नेपाली मेला 2024को नृत्यतर्फ प्रथम पुरस्कार हासिल गर्न सफल हुनुभएको छ। उहाँलाई मेडल दिएर सम्मान गरिदिन पनि अनुरोध गर्दछु।
ओके, फाइनल्ली 2024को नेपाली मेला चाहिँ एकदमै भव्यताका साथ सम्पन्न भयो र हामी चाहिँ अब अर्को भ्लगमा भेट्नेछौँ भन्दै भ्लग हेरिदिनु भएकोमा धन्यवाद। Thank you so much. See you, bye bye.